सुरुमा म तपाईलाई कोठाभित्रका केही दृश्यहरू देखाउन चाहन्छु। एकदमै सुन्दर यो नयाँ घर अर्जेन्ट बिक्रीमा आएको छ। 3.5 आना क्षेत्रफलमा बनेको यो पार्केटिङ अट्याच बाथरुम सहितको मास्टर बेडरुम भएको अति नै सुन्दर फुल यो चाहिँ मोडुलर किचन सेटअप सहित रहेको यो आकर्षक घर चाहिँ साथीहरू अर्जेन्ट बिक्रीमा रहेको छ। अब म तपाईलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। साथीहरू, यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तल देखिएको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुन्छ। हामी आएर यसै गरी तपाईँको घर जग्गाको भिडियो बनाएर सजिलै बेच्नको लागि सहायता गर्नेछौँ। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ। नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द, तपाईँले एउटा घर देखिरहनु भएको छ, हेर्नुहोस् त कस्तो चिटिक्कको घर रहेको छ। एकदमै मजाको गाडी पार्किङ सहितको केही मोटरसाइकलहरू पनि पार्किङ गर्न सक्ने एउटा गाडी र केही मोटरसाइकल भनेदेखि भर्खरै मात्रै फिनिसिङ भएको 2.5 तलाको 11 कोठाको यो बवाल घर रहेको छ। यसमा पार्केटिङ गरिएको छ, टाइलहरू रेलिङहरू सबै एकदमै कम्प्लिट भइसकेको छ भने फल सिलिङदेखि लिएर अट्याच बाथरुम सहितको चाहिँ अति नै सुन्दर घर रहेको छ। पहिला सुरुमा म तपाईँलाई यसको आसपासको दृश्य देखाउन चाहन्छु। यहाँ सुन्दर थापा गाउँको पुल, थापा गाउँको पुलबाट अलिकति अगाडिपट्टि सङ्गम फाँटको गेट देख्नुहुनेछ भने आजको यो घर चाहिँ साथीहरू यही नै सङ्गम फाँटभित्रको रहेको छ। हेर्नुहोस् त, टक्क अगाडिपट्टि बढेपछि यहाँनिर तेजस्वी स्कुल देख्नुहुन्छ भने तेजस्वी स्कुलको ठिक लगभग 100 मिटरको दूरीमा बिक्रीमा रहेको घर यहाँनिर रहेको छ। साथीहरू, लोकल गाडी पनि यो घरबाट लगभग लगभग 150-200 मिटरको दूरीमा पर्दछ है त, एकदमै नजिकै रहेको छ। र विशेष गरी चाहिँ यो नयाँ बसपारबाट हामीहरू चाहिँ भत्केको पुलतर्फ आउँदै गर्दाखेरिमा ठ्याक्कै भत्केको पुल नजिकै चाहिँ यो घर रहेको छ। हेर्नुहोस् त कस्तो मजाको 3.5 आना क्षेत्रफलमा बनेको, पश्चिम मोहडा फर्किएको छ। 11वटा कोठा रहेका छन्, टाइलहरू माथि समेत कम्प्लिट भएको तपाईँले देख्न सक्नुहुन्छ भने तपाईँलाई मैले साइडबाट पनि देखाउन चाहन्छु र पछाडिपट्टि साइडमा पनि प्रत्येक कोठामा बरन्डा छ है साथीहरू है। प्रत्येक कोठामा बरन्डा र चाहिँ एकदमै काठका झ्याल ढोकाहरू तपाईँले देख्न सक्नुहुन्छ। लाइनको पानीको सुविधा पनि रहेको छ भने ढल सप्लाई पनि भइसकेको छ है। एकदमै मजाको यो नयाँ घर नयाँ डिजाइनको बिक्रीमा आएको छ। अब म तपाईँलाई घरभित्रका दृश्यहरू देखाउँदछु। साथीहरू, यहाँनिर तपाईँले पिच बाटो देख्न सक्नुहुन्छ। बाटो चाहिँ भने 11-12 फिटको छ भन्दै हुनुहुन्थ्यो, मोटामोटी त्यस्तै छ है त। अब बाहिरबाट हेर्दा पनि लुक्स कस्तो राम्रो खालको रहेको छ भने चिटिक्क हामी चाहिँ यहाँनिर यो पार्किङमा आउँदछौँ। एउटा गाडी मजाले पार्किङ गरेर चाहिँ तपाईँले साइडमा मोटरसाइकलहरू मजाले पार्किङ गर्न सक्नुहुन्छ, किनकि पार्किङको साइज एकदमै बडेमानको रहेको छ है त। ओके, अब माथि पनि टक्क लगाएर चाहिँ यो फल सिलिङ यो चाहिँ पार्किङमा पनि राखिदिनु भएको छ भने अब म फर्स्ट फ्लोरको चाहिँ दृश्य देखाइनँ, किनकि यहाँनिर भाडामा राख्नु भएको छ। यहाँनिर च्यानल गेट रहेको छ माथिको लागि होइन, टक्क चाहिँ पहिलो तला भाडामा दिने, माथि आफू बस्ने गर्न पनि सकियो होइन। च्यानल गेट रहेको छ भने अब यहाँबाट भित्र छिर्दै गर्दाखेरिमा तपाईँले भर्याङमा पनि पार्केटिङ देखिसक्नु भएको छ, वुडन रेलिङहरू पनि तपाईँ देखिसक्नु भएको छ भने अब म टक्क लगाएर सेकेन्ड फ्लोरमा आइपुगेको छु है त। माथि जानुभन्दा पहिला यहाँनिर पनि यो लिभिङ रुममा पनि टक्क तलतिर चाहिँ तपाईँले पार्केटिङ गरेको पाउनुहुन्छ। माथि फल सिलिङ रहेको छ भने अब सिधा अगाडिपट्टि हेर्नुहोस् त, यहाँनिर चाहिँ टक्क मोडुलर सेटअपमा रहेको यो किचन देख्न सक्नुहुन्छ तपाईँले है त। कोठाको साइज पनि एकदमै मजाको रहेको छ भने किचनबाट पनि हामी बाहिर त बरन्डामा निस्कन सक्दछौँ। हरेक कोठाबाट बरन्डामा निस्कन सक्नुहुनेछ भने कोठाको यो किचनको साइज पनि ठुलो रहेको छ। अर्को एउटा बेडरुम देखाउन गइरहेको छु र चाहिँ यो बेडरुमबाट पनि हामी बाहिर बरन्डामा त निस्कन सक्दछौँ नै। काठकै पुरै झ्यालहरू रहेका छन्, तपाईँले देखिसक्नु भएको छ। र अर्को एउटा मास्टर बेडरुम देखाउँदैछु, हेर्नुहोस् त, अट्याच बाथरुम सहितको यो मास्टर बेडरुम यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। बाथरुमको दृश्य देखाइरहेको छु, कुनै पनि सामानमा कम्प्रोमाइज नगरिकन बनाइएको भन्दै हुनुहुन्थ्यो। एकदमै मजाको घर रहेको छ भने यो कोठाबाट पनि हामी बाहिर बरन्डामा त निस्कन सकि नै हाल्दछौँ होइन। प्रत्येक कोठामा बरन्डाको एक्सेस रहेको छ भने यो सुन्दर कोठाको दृश्य देखाइसके पछाडि अब भने म जान्छु माथि जान्छु है त। माथि टपको दृश्य देखाउने छु। फेरि म लिभिङ रुममा आएँ र चाहिँ माथि जाँदैछु। हेर्नुहोस् त कस्तो मजाले चाहिँ एकदमै कम्प्लिट फिनिसिङमा रहेको छ साथीहरू। एकदमै सुन्दर घर तपाईँले पाउँदै हुनुहुन्छ र तपाईँको जग्गासँग पनि साट्न सक्नुहुन्छ है त। माथि तपाईँले देख्न सक्नुहुन्छ पूजा कोठाको लागि यहाँनिर स्पेस छोड्नु भएको छ भने अब म माथि टपमा आएको छु। टपमा सुरुमा एउटा लिभिङ रुम तपाईँले यहाँ देख्न सक्नुहुन्छ र चाहिँ माथि यसको पनि चिटिक्कको फल सिलिङ रहेको छ भने अब चाहिँ अर्को एउटा बेडरुम रहेको छ र यो बेडरुममा पनि बरन्डाको सुविधा नहुने त कुरै चान्सै छैन है त। यहाँनिर पनि तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँको जग्गा छ काठमाडौँको कुनै पनि ठाउँहरूमा भने उहाँले जग्गा लिनुहुनेछ र तपाईँलाई यो घर दिनुहुनेछ आपसी मूल्याङ्कनमा। र यहाँनिर चाहिँ तपाईँले एउटा कमन बाथरुम देखिरहनु भएको छ है त। एकदमै चिटिक्कको कलर कम्बिनेसन चाहिँ एकदमै राम्रो गर्नुभएको छ। प्रत्येक कोठाहरूमा पनि तपाईँले मल्टी कलर देखिरहनु भएको छ। र अब यो एउटा कोठा बाँकी थियो, यो कोठामा पनि तपाईँले यहाँ टक्क बरन्डाको एक्सेस त पाउनु नै हुनेछ।
ओके, मैले लगभग लगभग सबै कोठाहरूको दृश्य देखाइदिएको छु र सेकेन्ड फ्लोर र ग्राउन्ड फ्लोरको चाहिँ एउटै डिजाइन भएको हुँदा चाहिँ सेम चार कोठा नै रहेको छ। तपाईँले त्यसरी बुझ्नुहोला।